हरि 12 ज्योतिर्लिङ्गको कथा सुनौ है, 12 ज्योतिर्लिङ्गको कथा सुनौ है, पुण्य मिल्छ भगवानको शरण परौँ है, हरि हरि पुण्य मिल्छ भगवानको शरण परौँ है। जय बोलौँ श्री शिव महापुराणको जय, श्री पशुपतिनाथको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू सबैलाई हार्दिक स्वागत छ। भगवानका भक्तहरू, हजुरहरू कथा श्रवण गर्दै हुनुहुन्छ श्री शिवमहापुराण। श्री शिव महापुराणभित्रका दिव्य पावन भगवानका महिमाहरूलाई श्रवण गरेर आफ्नो जीवनलाई अमृतमय बनाइराख्नु भएको छ। हिजो 13औं दिनको कथा हामीले श्रवण गऱ्यौँ, भनेको 13औं भागको। अब यसपालि हामीले श्रावणको अन्तिमसम्म श्री शिवमहापुराण सुन्दै जानेछौँ। कति भागसम्ममा हामीले सक्छौँ त्यतिखेरै हजुरहरूलाई थाहा भइहाल्छ भक्तवृन्द। अब कोही बेला हामीले 1-2 महिना पनि श्री शिव महापुराणका कथाहरू सुनाएका छौँ, कोही बेला 10-12 दिनमा पनि सकिन्छन्। घरमा हामीले अनुष्ठानका रूपमा लगाउँदा 11 दिनमा सकिन्छ। तर यसपालि हाम्रो लगभग 19-20 दिन, 19-20 भाग कति पुग्छ त्यतिन्जेलसम्ममा हामीले पुरा कथा श्रवण गराउने प्रयास गर्नेछौँ भक्तवृन्द। हजुरहरू देश विदेशबाट फोन गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुभएको छ, कथा श्रवण गराउनुभयो, हामी धन्य भयौँ। हजुरहरूको यो वरद हस्त हाम्रो शिरमाथि छ, त्यही भएर हामीले यो बोल्न पाएका छौँ, बोल्न सकेका छौँ। भगवानको कृपा भएको छ। भगवानको कृपा बेगर त यहाँ एउटा पत्ता पनि हलिनेवाला छैन भक्तवृन्द। बुझ्नु, आफ्नो कर्म त हामीले गर्छौँ, तर पनि यो हो। अब म धेरै भूमिका बाँध्दिनँ, मैले हजुरहरूलाई बुझाउन खोजेको हो। त्यही भएर अब व्रतको पूर्णता पनि व्रतकथा श्रवणबाट हुन्छ। हजुरहरूले भगवान भोलेनाथको व्रत बसिराख्नु भएको थियो, कतिले अब हिजै सोमबार समापन गर्नुभयो होला, त्यो हजुरहरूको आफ्नो कुरा भयो, मैले फेरि पनि भने। तर यो श्रावण महिनाभरि हजुरहरूले चोखोनितो रहनु राम्रो हुन्छ, विशेष त्यो कुरामा ध्यान दिनुहोला। यो हजुरहरूकै कल्याणका लागि भन्न खोजिएको हो। बुझ्नु, 13औं दिनको कथामा हामीले श्रवण गऱ्यौँ कसरी भगवान शिवले आफ्ना भक्तहरूको उद्धार गर्न, धर्मको रक्षा गर्न अनेकौं अवतार लिनुभएको थियो। त्यसमा पनि नन्दीश्वरको हजुरहरूले अवतारको महिमा सुन्नुभयो, कालभैरवको, शरभ, गृहपति हनुमान जस्ता अद्भुत अवतारहरूले कसरी अहङ्कारको नाश गरे भन्ने कुरा हामीले सुन्यौँ भक्तवृन्द। भक्तजनहरू, शिव महापुराणको ज्ञान गङ्गा बग्दै बग्दै आज विशेष खण्ड कोटि रुद्र संहितामा प्रवेश गर्दैछौँ। हामी बगाउँदै बगाउँदै ज्ञान गङ्गा हामीले बगाइरहेका छौँ। एउटा धाई गङ्गा हुन्छ, एउटा पाई गङ्गा हुन्छ के भक्तवृन्द, हामीले त्यसरी भन्ने गरेका छौँ नि उहिल्यैदेखि, होइन? धाई गङ्गा भनेको धाएर जाने गङ्गा, त्यहाँ गएर हामीले स्नान गर्दा बाहिरी तन पवित्र हुन्छ, बुझ्नु, केही पुण्य पनि मिल्छ। गङ्गामा गएर स्नान गर्दाखेरि पाप पनि नाश हुन्छ। तर यो चाहिँ पाई गङ्गा हो। हजुरहरू कोही परदेशमा हुनुहुन्छ, कोही स्वदेशमा हुनुहुन्छ, आफू जहाँ भए तापनि आफ्नो मोबाइलमा भगवानका यी गुणानुवाद रूपी गङ्गा बगेर आएको छन्। हामीले यो गङ्गा बाहिरबाट कानरूपी दुनाबाट श्रवण गरेर भित्री आत्मालाई पनि पवित्र गराइरहेका छौँ भक्तवृन्द। बुझ्नु, बाहिरी गङ्गाले चाहिँ हाम्रो शरीर पवित्र हुने, थोरै पुण्य मिल्छ, हामीलाई पाप नाश हुन्छ। तर जो हामीलाई भगवानका यी ज्ञानरूपी गङ्गा प्राप्त हुन्छ, यसबाट चाहिँ हाम्रो आत्मा तृप्ति, मन सफा, मन शान्ति हुन्छ र हामीलाई परम गति प्राप्ति हुन्छ। आजको 14औं दिनको कथा हाम्रो आस्था र विशेष तीर्थसँग सधैँ जोडिएको छ, अथवा सिधै हामीले त्यहाँनिर जोड्न सक्दछौँ। संसारभर छरिएर रहेका शिवलिङ्गहरूमध्ये द्वादश 12 ज्योतिर्लिङ्गलाई किन सबैभन्दा पवित्र र फलदायी मानिन्छ? अनि गुजरातको सोमनाथ शिवलिङ्ग कसरी प्रकट भयो? चन्द्रमालाई क्षयरोगको श्राप किन लाग्यो भक्तवृन्द? अनि मल्लिकार्जुन, महाकालेश्वर, ओंकारेश्वर, केदारनाथ र भीमशङ्कर ज्योतिर्लिङ्गको रोमाञ्चक इतिहास के रहेको छ? आउनुहोस्, यो रहस्यमय प्रश्नहरूको उत्तर आज हामीले खोज्नेछौँ, श्री शिव महापुराणबाट खोज्नेछौँ। सम्पूर्ण जगतका पालनहार द्वादश ज्योतिर्लिङ्ग स्वरूप भएर भगवान साम्ब सदा शिवजी रहनु भएको छ।
उहाँको चरण कमलमा हामीले ध्यान लगाउँछौँ। यहाँनिर सुरुमा भनिएको छ, सौराष्ट्रे सोमनाथस्य श्रीशैले मल्लिकार्जुनम उज्जयिन्य महाकाल मङ्कारे चामरेश्वर अथवा उज्जैन्य महाकाल मङ्कार ममलेश्वर पनि भनेर हजुरहरूले सुन्नुभएको छ। सज्जनवृन्द, सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे मुनिहरू, यो संसारमै असङ्ख्य शिवलिङ्गहरू छन्, तर तीमध्ये पनि 12वटा द्वादश ज्योतिर्लिङ्ग यहाँ साक्षात् भगवान शिवको ज्योति स्वरूपमा विराजमान हुनुहुन्छ। बुझ्नु, आज द्वादश ज्योतिर्लिङ्गमध्ये हामीले 6वटा ज्योतिर्लिङ्गको महिमा यहाँनिर सुन्ने प्रयास गर्नेछौँ। ती द्वादश ज्योतिर्लिङ्ग सौराष्ट्रमा सोमनाथ, श्रीशैलमा मल्लिकार्जुन, उज्जयिनीमा महाकाल अनि ओंकारमा परमेश्वर अमरेश्वर हुनुहुन्छ भनेर, ओमकारेश्वर हुनुहुन्छ भनेर भनिएको छ। हिमालयमा केदारनाथ अनि डाकिनीमा भीमशङ्कर, वाराणसीमा विश्वनाथ अनि गौतमी तटमा त्र्यम्बकेश्वर, चिता भूमिमा वैद्यनाथ अनि दारुकावनमा नागेश्वर, सेतुबन्धमा रामेश्वर अनि शिवालय हिमालयमा घुस्मेश्वर, यसरी बताइएको छ। आज हामी, मैले अघि पनि भने, 6वटा ज्योतिर्लिङ्गका प्राकट्यको कथा हामीले सुन्नेछौँ। सेतुबन्धे तु रामेशम नागेशम दारुकावने हिमालय तु केदारम घुस्मेशम च शिवालये, यस्ता प्रकारले भनिएको छ। भक्तवृन्द, भक्तजनहरू, सबैभन्दा पहिलो ज्योतिर्लिङ्ग हो सोमनाथ। यो कसरी उत्पत्ति भयो त? अब हामीले बुझौँ। पूर्वकालमा दक्ष प्रजापति, दक्षका 27वटी छोरीहरू थिए। ती 27वटी छोरीको विवाह चन्द्रमा सोमसँग भएको थियो। तर चन्द्रमा आफ्नी एउटी पत्नी रोहिणीलाई असाध्यै माया गर्थे, अरूलाई पनि गर्थे तर कम गर्थे। अरू 26वटीलाई त्यति वास्ता गरेनन्। पतिको माया नपाएपछि ती छोरीहरू रुँदै रुँदै आफ्ना बुबा दक्ष प्रजापति कहाँ पुगे, गएर सबै कुरा बताए। दक्षले चन्द्रमालाई बोलाएर सम्झाए, ए ज्वाइँ, तपाईँले यसो गर्नु हुँदैन, सबै बराबर, मेरा लागि सबै छोरी बराबर, मैले सबै छोरी विवाह गरेर दिएँ, तपाईँले पनि बराबर प्रेम गर्नुपर्छ, माया गर बराबर, यस्तो भेदभाव गर्नु हुँदैन। दक्ष प्रजापतिले सम्झाए। तर चन्द्रमाले ससुराको कुरा टेरेनन्। उनी रोहिणीकै प्रेममा डुबिरहे। अन्ततः क्रोधित भएका दक्षले श्राप दिए, तिमीले भनेको मानेनौ होइन, आफ्नो रूप र चमकको यति धेरै ठुलो घमण्ड छैन तिमीलाई, आफू अब रूपवान छु भनेर रोहिणीतिर मात्रै आकर्षित हुने, जाऊ आजैदेखि तिमीलाई क्षयरोग लागोस् र तिम्रो चमक घट्दै जाओस्। दक्षको श्रापले चन्द्रमा दिनदिनै खिन थाले, क्षय रोगी भए। चन्द्रमा रोगी भएपछि संसारभरि हाहाकार मचियो। भक्तवृन्द, देवताहरू अत्तालिन लागे, सबै ब्रह्माजीका शरणमा पुगे। ब्रह्माजीले भन्नुभयो, चन्द्रमाले प्रवास क्षेत्रमा गएर मृत्युञ्जय भगवान शिवको तपस्या यदि गर्छन् भने भगवान शिवजीले मात्रै यो श्रापबाट बचाउन सक्नुहुन्छ, अरू कसैले पनि बचाउन सक्नुहुन्न। यति भनेपछि चन्द्रमा प्रवास क्षेत्रमा गए र माटोको शिवलिङ्ग, पार्थिव शिवलिङ्ग बनाएर 6 महिनासम्म महामृत्युञ्जय मन्त्र जप्दै घोर तपस्या गरे। वरं वृणीष्व भद्रं ते मनसा यत समीप्सितम्। चन्द्रमाको तपस्याबाट प्रसन्न भएर भगवान शिवजी प्रकट भएर भन्नुभयो, वरं वृणीष्व भद्रं ते प्रसन्नोहं ससिन सर्वं दासे वरमनुत्तमम्। वरदान माग। चन्द्रमाले आफ्नो क्षयरोग निको पार्न अनुरोध गरे। कसलाई? भगवान शिवजीलाई। भगवान शिवजीले भन्नुभयो, दक्षको श्राप पुरै खेर त जाँदैन, किनभने लागेको श्राप हो। घाउ मजाले घाउ भएको छ काटेर भने त्यसमा अलिकति केही न केही खत्ता रहन्छ, तर म यस्तो वरदान दिन्छु कि महिनाको एउटा पक्ष कृष्ण पक्षमा तिम्रो कला दिनदिनै घट्दै जानेछ, तर अर्को पक्ष शुक्ल पक्षमा तिम्रो कला दिनदिनै बढ्दै जानेछ। यसरी आशीर्वाद दिनुभयो कसले? भगवान शिवजीले। आदरणीय श्रोता भक्त महानुभावहरू, चन्द्रमालाई क्षयरोग किन लाग्यो? किनभने उनले आफ्ना पत्नीहरू बीचमा भेदभाव गरे। बुझिराख्नु है, आजको हाम्रो समाजमा यस्तै थुप्रै घटनाहरू पाइन्छन् जहाँ श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्नेमा अरूलाई प्रेम गर्न लागेको देखिन्छ। कतै कतै त्यस्तो पाइन्छ। कतै कतै श्रीमानलाई प्रेम गर्नुपर्नेमा श्रीमतीले अरूतिरै प्रेम गरेको पाइन्छ, बुझ्नु। अथवा कतिले आफ्नो श्रीमती मात्रै प्रेम गरेर आमा बुबालाई वास्ता गर्दैनन्, बुझ्नु। घरमा भेदभाव गर्छन्, नातागोतामा रिसराग पाल्छन्। अथवा यस्तो गर्ने मानिसलाई कुनै बाहिरी रोग नलागे पनि, बाहिरी रोग लाग्दैन भन्ने त छैन, तर लागेको छैन भने पनि अहङ्कार र पापको क्षय रोगले भित्रभित्रै उसलाई सताइसकेको हुन्छ। भक्तवृन्द, दक्षको श्राप त एउटा प्रतीक मात्र हो। जब मानिसले आफ्नो कर्तव्य र न्याय बिर्सिन्छ नि, तब उसको सुख र चमक चन्द्रमा जस्तै खिँदै जान्छ। उसको सुख र चमक आफैमा खिँदै जान्छ, बुझ्नु, उसको नजर मर्दै जान्छ। त्यसैले परिवारमा सधैँ न्याय र सम्मान ससम्मान राख्नुहोस्। याद राख्नुहोस्, जतिसुकै ठुलो रोग वा सङ्कट किन नआओस्, महामृत्युञ्जय भगवान शिवको शरणमा परेपछि मृत्युले पनि बाटो मोड्छ, ठिक चन्द्रमाको जस्तै। यहाँ यसरी भनिएको छ। अब समय बित्दै गयो। त्यस पछाडि देवताहरूले भगवान शिवलाई चन्द्रमाको कृपा भइसकेपछि, चन्द्रमालाई कृपा गरिसकेपछि त्यहीँ बस्नका लागि अनुरोध गरे। चन्द्रमा सोमलाई श्रापबाट मुक्त गरेको हुनाले भगवान शिव त्यहीँ सोमनाथ ज्योतिर्लिङ्गको रूपमा सदाका लागि विराजमान हुनुभयो। त्यति मात्रै होइन, भगवान शिवजीले चन्द्रमालाई आफ्नो शिरमा पनि धारण गर्नुभयो। जय बोलौँ सोमनाथ भगवानको जय। भक्तजनहरू, दोस्रो ज्योतिर्लिङ्ग हो मल्लिकार्जुन। एकपटक शिव पार्वतीका छोराहरू श्री गणेश कुमार कार्तिकेयका बीचमा कसले पहिले पृथ्वीको परिक्रमा गर्ने भन्ने शर्त भयो। कुमार कार्तिकेय आफ्नो वाहनमा चढेर पृथ्वी घुम्न हिँडिहाले। श्री गणेशले आमा बुबालाई नै पृथ्वी मानेर परिक्रमा गरेर शर्त पनि जिते, विवाह पनि गरे। बुझ्नु, जब कुमार पृथ्वी घुमेर फर्के, यो कुरा थाहा पाए, गणेशको त उहिल्यै विवाह भइसक्यो, सन्तान पनि भइसके। कार्तिकेय कुमार रिसाए, रिसाएर आमा बुबालाई छोडिदिए उनले र क्रौञ्च पर्वतमा गएर बस्न थाले। शिव पार्वतीले सम्झाउन जानुभयो, जति सम्झाउन अरू पठाए तापनि नमानेपछि आफै जानुभयो त्यहाँ। छोराको मायाले पिरोलिएका शिव पार्वती आफै क्रौञ्च पर्वतमा जानुभयो, तर कुमार त्यहाँ गइसकेपछि अझै टाढा भागे। भक्तवत्सल भगवानको जय। पुत्र स्नेहातुरौ तौ वै शिवौ पर्वणि पर्वणि दर्शनार्थम कुमारस्य स्वपुत्रस्य हि गच्छत। छोराको मायाले गर्दा भगवान शिव र पार्वती मल्लिका भनेको शिव र पार्वती, पार्वती मल्लिका र शिव अर्जुनको रूपमा ज्योतिर्लिङ्गको रूपमा त्यहाँनिर रहनुभयो। श्रीशैल पर्वतमा विराजमान हुनुभयो। आज पनि हरेक औँसीमा भगवान शिवजी र हरेक पूर्णिमामा पार्वती आफ्नो छोरालाई भेट्न त्यहाँ जानुहुन्छ भन्ने विश्वास छ। यो नै मल्लिकार्जुन ज्योतिर्लिङ्ग हो। सज्जन वृन्द, अर्को तेस्रो ज्योतिर्लिङ्ग हो उज्जयिनीको महाकालेश्वर। पूर्वकालमा उज्जयिनी अवन्ती नगरीमा एकजना परम शिवभक्त ब्राह्मण बस्दथे। उनका चारवटा तेजस्वी छोराहरू थिए, देवप्रिय, प्रियमेधा, सुकृत र धर्मवाही। त्यही समयमा दूषण नामको एउटा भयङ्कर दानवले वेद र धर्मको नाश गर्दै चारैतिर आतङ्क मचाइरहेको थियो। उसले उज्जयिनीमा आक्रमण गरेर ती ब्राह्मणहरूलाई मार्न खोज्यो, त्यो दानव, त्यो राक्षसले। तर ती ब्राह्मणहरू डराएनन्। उनीहरू पार्थिव शिवलिङ्ग बनाएर भगवान शिवजीको ध्यानमा मग्न रहे। जब दूषणले उनीहरूलाई मार्न तरबार उठायो, तब त्यो शिवलिङ्गको ठाउँमा एउटा ठुलो खाडल बन्यो र त्यहाँबाट साक्षात् महाकाल भगवान शिव विकराल रूप धारण गरेर प्रकट हुनुभयो। महाकाल इति ख्यातो दुष्ट हन्ता सताम गतिः खल त्वं ब्राह्मणानां हि समीपाद्दुरतो व्रज। भगवान शिवजीले त्यो समयमा भन्नुभयो, ए दुष्ट, तँ यी ब्राह्मणहरूबाट टाढा हट। यसरी भन्दै हुङ्कार गर्नुभएको थियो। हुङ्कार मात्रैले त्यो दूषण उसको पुरा सेनासहित त्यहीँ भस्म भयो। जय बोलौँ महाकालेश्वर भगवानको जय।
त ब्राह्मणहरूको प्रार्थनामा भगवान शिव त्यही महाकालेश्वरको रूपमा विराजमान हुनुभयो। भक्तजनहरू, उज्जैनीमा एउटी गोपिनीको छोरो श्रीकरले महाकालको पूजा गरेको देखेर सानो ढुङ्गा ल्याएर त्यसैलाई शिव मानेर पूजा गर्न थाले। आमाले तैँले यो ढुङ्गा किन पूजेको भनेर सोधिन्। त्यो शिवलिङ्ग उनले फ्याँकी पनि दिइन्, यो ढुङ्गा हो भन्दै। तर बालकले शिवको ध्यान छोडेनन्। उसको अटल विश्वास देखेर शिवजीले त्यो बालकको जो फुस्रो अथवा चाहिँ त्यो छाप्रो थियो, त्यो छाप्रोलाई सुनको दरबार बनाइदिनु भयो। ऊ बस्ने छाप्रोलाई दरबार बनाइदिनु भयो। यो कथाले हामीलाई के सिकाउँछ भने भगवान मन्दिरको सुनको मूर्तिमा होइन, तपाईँको मनको विश्वासमा हुनुहुन्छ। भनेपछि के सुनमा चाहिँ हुनुहुन्न त भन्ने चाहिँ होइन, फेरि बुझ्नु है, त्यहाँ पनि हुनुहुन्छ बुझ्नु, तर मनमा पनि हुनुहुन्छ। आज हामी लाखौँ खर्चेर तीर्थ जान्छौँ, तर घरको मन्दिरमा ढुङ्गाकै भए पनि साँचो मनले पूजा गर्न सक्दैनौँ। त्यत्तिकै लडिराखेका हुन्छन् मूर्तिहरू है, ल्याएर राखेका छौँ, त्यत्तिकै वास्ता छैन। बाहिर बाहिर गएर चाहिँ ठुल्ठुलो दान दक्षिणाहरू हामी गरिराखेका हुन्छौँ। त्यो नगर्नु भने चाहिँ होइन, गर्नु, तर आफ्नो घरमा पनि भगवानको सेवा गर्नु, तपाईँको घरको रक्षा गर्ने तपाईँ नभएका बेलामा पनि भगवानको ऊर्जाले हो, बुझ्नु, अथवा तपाईँको घरमा सधैँभरि राम्रो गराइराख्ने। यदि एउटा सानो बालकको विश्वासले ढुङ्गाबाट साक्षात् शिव प्रकट हुन सक्नुहुन्छ भने तपाईँको निस्वार्थ भक्तिले तपाईँको जीवनका सारा दुःख किन भस्म हुँदैनन् र? त्यो विश्वास चाहियो नि। विश्वास नै महाकाल हो। महाकाल भनेकै विश्वास हो, हामीले यसरी बुझ्नुपर्छ। विश्वास नै भगवान हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, चौथो ज्योतिर्लिङ्ग ओमकारेश्वर अथवा ओंकारेश्वर परमेश्वर हुनुहुन्छ। एकपटक देवर्षि नारद विन्ध्य पर्वतमा पुग्नुभएछ। विन्ध्य पर्वतलाई आफ्नो उचाइ र सम्पत्तिको ठुलो घमण्ड भयो त्यो समयमा। म जतिको चाहिँ अल्गो को छ र, म जस्तो चाहिँ मेरो जतिको सम्पत्ति को छ र, म पर्वतभित्र अथाह सम्पत्ति छ भन्ने घमण्ड भयो। कसलाई? विन्ध्य पर्वतलाई। नारदले लामो सास फेर्दै भन्नुभयो, हे विन्ध्य पर्वत, तिमी जतिसुकै ठुलो भए पनि सुमेरु पर्वतभन्दा सानै छौ है भनिदिनु भयो। किनकि सुमेरुमा देवताहरूको वास छ, तिमीमा छैन। सानो भए पनि जसमा भगवानको वास छ नि उनै सबैभन्दा ठुलो हो भनिदिनु भयो। यो सुनेर विन्ध्यको घमण्ड टुट्यो। उसले 6 महिनासम्म भगवान शिवजीको घोर तपस्या गरे। अब मन चाहिँ आफूले सशरीर रूपलाई धारण गरेर ती पर्वतले शिवजी प्रकट पनि हुनुभयो। वरदान माग भन्दा विन्ध्यले मलाई आफ्नो कार्य सिद्धि गर्ने बुद्धि दिनुहोस् भनेर मागे। देवताहरूको अनुरोधमा भगवान शिव त्यहीँ अब प्रणव ओमकारको रूपमा ओमकारेश्वर, ओंकारेश्वर पार्थिव शिवलिङ्गको रूपमा परमेश्वर अमरेश्वर गरी दुई रूपमा विराजमान हुनुभयो। भक्तवत्सल भगवानको जय। अर्को पाँचौं ज्योतिर्लिङ्ग हो केदारनाथ केदारेश्वर। भगवान श्रीहरि विष्णुका अवतार नरनारायणले हिमालयको बदरिकाश्रममा शिवको घोर तपस्या गर्नुभएको थियो गएर। कसको तपस्या? भगवान शिवजीको। कसले? भगवान श्रीहरि नारायणले नरनारायणको रूपलाई लिएर। त नरनारायणको प्रार्थनामा भगवान शिव केदारखण्डमा ज्योतिर्लिङ्गको रूपमा बस्न राजी हुनुभयो हुन चाहिँ, तर पछि पाण्डवहरूले शिवको दर्शन गर्न खोजेका थिए। बुझ्नु, भगवान शिवजीको दर्शन गर्न खोज्दा शिवजीले महिष राँगोको रूप धारण गर्नुभयो। त पाण्डवहरूले राँगोको पुच्छर समाते, तर शिरको भाग जमिनमुनि धसियो। बुझ्नु, धसियो र नेपालमा डोलेश्वर महादेवको रूपमा प्रकट भयो भन्ने कुरा छ। पुच्छरको भाग केदारनाथ रह्यो भन्ने कुरा पनि छ। यसरी भनिएको छ भक्तवृन्द। अब छैटौँ ज्योतिर्लिङ्ग हो भीमशङ्कर। कामरूप देशमा भीम नामको एउटा क्रूर राक्षस थियो भक्तवृन्द, जो कुम्भकर्णको छोरा थियो भनेर भनिएको छ। तथा ध्यान दिएर सुन्नुहोला। उसले ब्रह्माबाट वरदान पाएर देवता र ब्राह्मणहरूलाई सताउने गर्दथ्यो। उसले शिवभक्त राजा सुदक्षिणलाई बन्दी बनाएर कालकोठरीमा पनि राखेको थियो। राजा सुदक्षिणले जेलभित्रै पार्थिव शिवलिङ्ग बनाएर भगवान शिवजीको ध्यान गर्न थाले। भीम राक्षसले तेरो शिवले के गर्छ र भन्दै त्यो शिवलिङ्गमा तरबार प्रहार गर्न खोजेका थिए। त त्यो तरबार प्रहार गर्न खोज्दा त्यही शिवलिङ्गबाट भगवान शिव प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। पश्य भीमेश्वरोऽहं च रक्षार्थं प्रकटो भवं मम पूर्वव्रतं हेतद्रक्ष्यो भक्तो मया सदा। भगवान शिवजीले भन्नुभयो त्यो समयमा प्रकट भएर, हे दुष्ट, म मेरा भक्तको रक्षा गर्न प्रकट भएको छु। भगवान शिवजीले हुङ्कार मात्र गरेर त्यो भीम राक्षस र उसका सेनालाई त्यहीँ भस्म बनाइदिनु भयो। भक्तको रक्षा गर्नु हुने भएकाले उहाँले नै शिवलिङ्ग भीमशङ्कर बनेर त्यहाँ बस्नुभयो र भीमशङ्कर नामले प्रसिद्ध हुनुभयो। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, द्वादश ज्योतिर्लिङ्गको महिमा त हामीले सुन्यौँ, तर शिव महापुराणको कोटिरुद्र संहितामा अन्य अद्भुत शिवलिङ्गहरूको पनि कथा छ। भगवान शिवको कृपा पाउन ठुलो यज्ञ अथवा धेरै ठुल्ठुला चिजवस्तुहरू नै चढाउनुपर्छ भन्ने छैन। भगवान भोलेनाथ त तपाईँको श्रद्धाले एक लोटा जल मात्रै चढाउँदाखेरि पनि प्रसन्न हुनुहुन्छ। साँचो भाव र अन्जानमै गरेको समर्पणले पनि कसरी शिवलोक प्राप्त हुन्छ भन्ने कुरा अबको कथाबाट हजुरहरूले जान्नुहुनेछ। भक्तवृन्द, एकपटक गोकर्ण क्षेत्रमा महाबलेश्वर शिवलिङ्गको स्थापना भयो। त्यही गोकर्ण क्षेत्रको एउटा अत्यन्तै मार्मिक कथा छ यहाँ। पूर्वकालमा सौमिनी नाम गरेकी एउटी अत्यन्तै सुन्दरी ब्राह्मण कन्या थिइन्। उनको विवाह पनि राम्रै कुलमा भएको थियो, राम्रो कुल थियो, तर सानै उमेरमा पति बिते। बुझ्नु, विवाह भयो, पति बिते, उनी विधवा भइन्। जवान उमेर, पतिको साथ नभएपछि उनी बिस्तारै कुलत र व्यभिचारमा फस्दै गइन्। समाजले उनलाई गाउँबाट निकालिदिए। त्यसपछि एउटा कोही चाण्डालले उनलाई घर लगेर राख्यो। सौमिनी यति पतन भइन् कि उनले दिनरात रक्सी पिउन लागिन्, मांस खाने गर्न थालिन्। एक दिन त्यही मद्यपानको नसामा मातेकी उनले बाहिर गोठमा गएर भेडा काट्छु भन्दा अन्धकारमा गाईको बाछो काटिछिन्। बुझ्नु, मातेको बेलामा यो भेडालाई चाहिँ म छिनाइन्छु भनेर गरेको, तर गाईको बाछो काटिछिन्। त्यसैको अब भेडा होला भनेर उनले गरिन्, मासु खान्थिन् उनले, हेर्नु। तर भेडो भनेको त गाईको बाछो मारेको उनले थाहै पाइनन् त्यो बेहोस अवस्थामा, बुझ्नु। त्यही पकाइछिन् उनले, खाइछिन्। हेर्नु है, बिहान उठेर हेर्दा त बाछो मरेको थाहा पाइन् उनले त। राम राम राम, मैले कति ठुलो पाप गरेँ, हेर्नु त यो कति ठुलो पाप भयो, बुझ्नु त। हुन त कुनै पनि जनावरको वध राम्रो थिएन, त्यसमा पनि अब झन् गाईको वध भयो, मांस पनि भक्षण गरिन्, डराइन् उनी, अत्तालिँदै शिव शिव भन्न पुगिछन्। केही समय पछाडि उनको मृत्यु भयो। यमराजले उनलाई भयङ्कर नरकमा लगे। चाण्डालनी योनिमा पनि जन्म दिए नरकबाट निकालेर। पछि पूर्वजन्मको पापले गर्दा उनी जन्मले नै दृष्टिविहीन भएर जन्मिन्, बुझ्नु। कोइली जस्ती पनि भइन्, एकदम रूप रङ नभएको जस्तो पनि भइन्, कुष्ठरोगले कुहिएको शरीर भएर उनी जन्मिछन्। अब यहाँ जस्तो कथा छ मैले त त्यही कुरा भन्ने हो भक्तवृन्द। यहाँ भनिएको छ, जन्मान्धा साथ वालिएपि विध्यस तपितृमातृका उडान केनचित् दुष्टा महाकुष्ठ रोजार्दिता। बुबा आमा पनि सानैमा बिते बिचरीका, पछि कुष्ठरोगी पनि उनी भइन्, दृष्टिविहीन पनि थिइन्। ती चाण्डालनीलाई गाउँका मानिसहरूले जुठो फ्याँकेका खाना दिन लागे, भनेको त जुठो खानाहरू दिन लागे, त्यही खाएर उनले भोक मेटाउन थालिन्। यो बाध्यतामा परिन् उनी। उमेर ढल्किँदै गयो, उनी भोक भोकै मागेर खान त्यो समयमा गोकर्ण क्षेत्रमा महाबलेश्वर शिवलिङ्ग भएको ठाउँतिर गइछन्, बुझ्नु। त्यस दिन शिवरात्रिको पावन पर्व चलिरहेको रहेछ, बुझ्नु है। मानिसहरू भगवान शिवको दर्शन गर्न गइरहेका थिए। अब ती चाण्डालनी मन्दिरको बाहिर बसेर मलाई केही दिनुहोस्, मलाई भोक लाग्यो भन्दै हात थापेर मागिरहेकी थिइन्। त्यसै बेला शिवजीको दर्शन गर्न आएका एकजना भक्तले आफ्नो हातमा भएको एउटा बिल्वपत्र ल्याएर त्यो चाण्डालनीलाई हातमा राखिदिएछन्। केही पनि थिएन दिनका लागि, उनले त्यही बिल्वपत्र हातमा राखिदिए।
चाण्डालनीले छामेर यसो हेरिन्, त्यो खानेकुरा होइन, यो त खानेकुरा होइन। उनलाई रिस उठ्यो, म भोकले मर्दैछु, मलाई यो नखाने पात किन दिएको भन्दै उनले त्यो बिल्वपत्र पछाडि हुत्याइदिन्, पछाडि फालिन्। तर हेर्नुहोस्, दैव संयोगले पछाडि हुत्याएको त्यो बिल्वपत्र सिधै गएर त्यहाँ रहेको एउटा शिवलिङ्गको शिरमाथि परेछ। भक्तवत्सल भगवानको जय। अब के हुन्छ? एवं शिव चतुर्दश्या व्रतं जातं च निर्मलम अज्ञानतो जागरणं परमानन्ददायकम। त्यस दिन शिवरात्रि थियो। चाण्डालनीले दिनभरि खान पाएकी थिइन्, भोकै बसेकी थिए। उनको अन्जानमै उपवास पनि भइरहेको थियो। रातभरि भोकले छटपटाउँदा पनि उनी निदाउन सकिनन्। अन्जानमै जागराम पनि भयो र अन्जानमै फ्याँकेको भए पनि त्यो बिल्वपत्र शिवलिङ्गमा चढ्यो। भोलिपल्ट बिहानै भोक र तिर्खाले तडपाइएको अथवा तडपिरहेको त्यो शरीर हेर्नु, भोक खप्न सकिनन्। त्यो चाण्डालनीले भोलिपल्ट प्राण त्याग गरिन्। भक्तवत्सल भगवानको जय। तर मृत्यु हुने बित्तिकै भगवान शिवका गणहरू दिव्य विमान लिएर आए र त्यो पापिनी चाण्डालनीलाई साक्षात् शिवलोक लिएर गए। अन्जानमै फ्याँकेको एउटा बिल्वपत्रले खोल्यो स्वर्गको ढोका। बुझ्नु, पापी चाण्डालीको अद्भुत कथा हजुरहरूले सुन्दै हुनुहुन्छ। आदरणीय श्रोता महानुभावहरू, यो कथा सुन्दा हाम्रो मुटु काँप्नुपर्ने हो, केही न केही हामीलाई पनि त्यस्तो लाग्छ है। आज हामी मन्दिर जाँदा लाखौँ रुपियाँको भेटी चढाउँछौँ, नचढाउनु होइन, आफ्नो श्रद्धा अनुसार शक्ति अनुसार कतिले सुन चढाउँछन्, कतिले चाँदी, कतिले पैसा, कतिले विभिन्न चढाउँछौँ, आफ्नो आफ्नो इच्छा हो है। तर फलफुलका थुन्सा थुन्सा बोकेर जाइरहँदाखेरि पनि हामीलाई चित्त बुझिराखेको हुँदैन। तर हाम्रो मनभित्र कति अहङ्कार हुन्छ, मैले यति चढाएँ, मैले यति फलफुल चढाएँ, मैले यति पैसो चढाएँ, मैले यति चिज चढाएँ, त्यो अहङ्कार आफूमा आउँछ, त्यो घमण्ड आउँछ है। मैले यति चढाएँ नि, म यति ठुलो धर्मात्मा हुँ। तर शिव महापुराणले भनेका छन्, बुझ्नु, भगवान शिव तपाईँको सुन र पैसाको भोको हुनुहुन्न, बुझ्नुहोस् है। एउटी कुष्ठरोगी र दृष्टिविहीन मांस खाने समाजले घृणा गरेकी चाण्डालनीले भोकको झोकमा रिसले फ्याँकेको एउटा सुक्खा बेलपत्रलाई पनि भगवान शिवले स्वीकार गर्नुभयो र उसलाई सिधै शिवलोक लिएर जानुभयो। यसले हामीलाई जीवनको सबैभन्दा ठुलो दर्शन सिकाउँछ। संसारमा कोही पनि मानिस यति धेरै पापी भइराख्दाखेरि पनि उसको पाप कटेको पनि हुन्छ, त्यति साह्रै पापी पनि ऊ बनिराख्नु पर्दैन। जसलाई भगवानले माफ गर्न नसकुन् त्यति साह्रै पापी पनि ऊ हुँदैन। बुझ्नु, पापी त हुन्छ तर भगवानले माफ गर्न नसक्नेको पापी चाहिँ हुँदैन। समाजले तपाईँलाई जतिसुकै तिरस्कार गरोस्, यदि तपाईँको एक थोपा आँसु वा एउटा बेलपत्र मात्रै पनि भगवानको चरणमा पुग्यो भने, हजुरको श्रद्धाले चढाएको एउटा फुल मात्रै पनि भगवानको मन्दिरमा गयो, भगवानको चरणमा पर्यो भने उहाँले तपाईँलाई छातीमा टाँस्नुहुन्छ। त्यसैले धर्म गर्दा घमण्डले कहिल्यै नगर्नु, पापी भनेर कसैलाई घृणा पनि नगर्नु। फेरि बुझिराख्नु है, यो त पापी हो, यसले जेसुकै खान्छ, यो यस्तो उस्तो पनि नभन्नु। उसलाई भर्सक सुधार गर्ने प्रयास गर्नु, यसो चाहिँ नगर न, हेला दूर दूर छिछि नगर्नु। हामीले नै छिछि दूर दूर गऱ्यौँ भने उसलाई कसरी सुधार्ने? बुझ्नु, भगवानका भक्तले त सम्झाउने हो, यसो नगर्नुहोस्, यसो यसो यसरी कथा सुन्नुहोस्। को कुन बेला भगवानको प्यारो बन्छ कसैलाई थाहा हुँदैन भक्तवृन्द। त्यसैले आज तपाईँले जसलाई हेला गर्दै हुनुहुन्छ भोलि तपाईँभन्दा ऊ टप लेभलमा पनि पुग्न सक्छ। आफूले गरेको कुरा चाहिँ सुनाउँदै हिँड्नु हुँदैन भन्ने कुरा हो, बुझ्नु। त हामीलाई पनि यहाँ एकजना उता यता पश्चिम क्षेत्रबाट हाम्रो भण्डारी जस्तो लाग्छ, मैले यहाँ नाम फेरि अहिले ठ्याक्कै दिमागमा आएन, उहाँले यहाँ भोजन गराइदिनु भनेर, आफ्नो जन्मोत्सवका दिनमा भोजन गराइदिनु भनेर अलिकति थोरै रुपियाँ पैसा पठाउनु भएको छ, बुझ्नु। हामी त्यो लगाइदिन्छौँ होइन। अब त्यो हामीले अस्ति भ्याएनौँ, अब आउँदैछ, हामी यो 30 गते जान्छौँ। तर उहाँले के भन्नुभयो भने, मैले यो किन सुनाएको भने, उहाँले के भन्नुभयो भने, गुरुजी मेरो नाम चाहिँ हजुरले नलिदिनु होला भन्नुभयो। मैले त्यही भएर यहाँ भण्डारी मात्रै भने है, बुझ्नु।
अनि हामीले ओम टिभी नेपाल को फेसबुकबाट अथवा यसरी नै हामीले भिडियो बनाइराख्दाखेरि यसरी यसरी सेवा गर्नुभयो भनेर बरु हामीले यहाँबाट देखाइदिन्छौँ, बुझ्नु। तर उहाँले त आफूले अहङ्कार गर्नु भएन नि त, मेरो नाम चाहिँ हजुरले लिँदिनै पर्छ, मेरो चाहिँ यसो गरिदिनै पर्छ भनेर, बुझ्नु। मैले यसो गरेँ उसो गरेँ भनेर उहाँले गर्नु भएन। उहाँले माध्यम हामीलाई बनाइदिनु भयो, गुरुजी हजुरले गरिदिनुहुन्छ, त्यो भइसकेपछि मलाई त्यो चाहिँ कति राम्रो एउटा कुरा। जस्तै उहाँले त्यो गर्नुभयो, आफूले घमण्ड गरे जस्तो भएन, आफूले देखाए जस्तो भएन, हामीले गराइदिन्छौँ, हामीले लगाइदिन्छौँ। अनि त्यस पछाडि त्यो अहङ्कार पनि भएन क्या त्यहाँनिर, बुझ्नु त। हो त्यस्तो एक प्रकारको त्यो उहाँमा त्यो भाव। यस्ता भक्तहरू धेरैजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। जस्तै यो नजिक आएका कारणले गर्दा मैले यो फ्याट्ट भनेको, यहाँ त्यही कुरा आयो र मैले सम्झाउने प्रयास गरेको हो, बुझाउने प्रयास गरेको हो। भक्तजनहरू, अब आजभोलि त हामीले त्यहाँ सहयोग होस् भनेर पनि लगाइदिनै पर्छ सामाजिक सञ्जालबाट नि, बुझ्नु। जस्तै मैले कहीँ गएर केही भोजनहरू गराइदिएँ भने यहाँनिर मैले जन्मोत्सवमा यसरी गराइदिएको छु है भनेर मैले भनेँ भने त्यो देखेर अरूले पनि त्यहाँ सेवा गरिदिनुहुन्छ। यो हाम्रो उद्देश्य यो हुन्छ नि, बुझ्नु। तर त्यहाँ अहङ्कार होइन, त्यहाँ घमण्ड होइन, मैले यो गरेँ भनेर देखाएको होइन, बुझ्नु। के चाहिँ गरेको हो भने यो ठाउँमा यसरी गराउँदाखेरि हुने रहेछ, अर्कोले देख्नुहुन्छ अनि त्यो देखेर अर्कोले गर्नुहुन्छ, त्यहाँ त सेवा भइरह्यो नि त, त्यहाँ सहयोग भइरह्यो, पुण्य मिल्यो। त्यहाँ भएका चाहिँ अनाथहरू छन् भने अनाथ बालबालिकाहरूलाई पनि भयो होइन, काहीँ अप्ठ्यारोमा परेका बुवा आमाहरू हुनुहुन्छ भने त्यहाँनिर पनि भयो, काहीँ दृष्टिविहीनहरू हुनुहुन्छ भने त्यहाँनिर सहयोग भयो। हो, यसका लागि चाहिँ हामीले लगाउने हो, बुझ्नु। अहङ्कारका लागि, घमण्डका लागि होइन, देखाउनका लागि होइन, बुझ्नु। र हो यो सेवा गरेको अरूले देखे भने अरूले पनि गर्छन्, अनि त्यहाँनिर राम्रो हुन्छ भन्नका लागि चाहिँ हामीले गर्न सक्छौँ, तर घमण्डका लागि होइन भक्तजनहरू। त भगवान् शिवजीका यस्ता अद्भुत शिवलिङ्गहरू भारतवर्षमा भनेको भारतवर्ष त सबै हो, हाम्रो चाहिँ एसिया महादेश नै हो पहिले चाहिँ। अब अहिले त भारत भनेर देश होइन, इन्डिया भनेर देश अलग भयो, त आफ्नो ठाउँको कुरा भयो। त यी शिवलिङ्गहरू हाम्रो नेपालमा पनि विराजमान छन्, बुझिराख्नु। अब यहाँ कथा सुन्नुहोला। कोटिरुद्र संहिताको 11औं अध्यायमा साक्षात् भगवान शिवले हाम्रो नेपालको पशुपतिनाथ र मुक्तिनाथको महिमा गाउनुभएको छ। भक्तवत्सल भगवानको जय। कसरी गाउनुभयो त भन्दा नय पालाख्य पुर्यातु, नय पाल, नय पाल नेपाल बुझ्नु, नय पालाख्य पुर्यातु प्रसिद्धाय महितले लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम शिरोभाग स्वरूपेण शिवलिङ्गम तदस्ति। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, यस पृथ्वीमा नेपाल नामको प्रसिद्ध एउटा पुरी छ। अब पुरी आजभोलि त हाम्रो देश छ नेपाल, बुझ्नु है। त्यहाँ सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्ने पशुपतिश्वर पशुपतिनाथ शिवलिङ्ग विराजमान हुनुहुन्छ। केदारमा पाण्डवहरूलाई देखेर जसले मायाले महिषको रूप धारण गर्नुभएको थियो, कसले भगवानले रूप लुकाउनु भएको थियो केदारेश्वरमा पाण्डवहरू दर्शन गर्न जाँदाखेरि ती पाण्डवहरूले महिष रूपधारी शिवलाई भनेको भैँसीको रूपलाई धारण गर्नुभएछ भगवानले। यी पाण्डवहरू दर्शन गर्न आएका छन् भनेर उहाँले आफ्नो मायाले रूप लुकाउन खोज्नु भएको थियो। अब त्यहाँनिर किन रूप लुकाउन खोज्नुभयो भन्ने कुराहरू पनि छन् भक्तवृन्द। त पाण्डवहरूले थाहा पाए, चिने र पुच्छर चाहिँ समातेछन्, बुझ्नु है, पुच्छर समातेछन्। त ती पाण्डवहरूले प्रार्थना पनि गरे। प्रार्थना गरेपछि उँधो मुन्टो त्यहीँ स्थित भयो भनेर यसरी भनिएको छ, बुझ्नु। पुच्छर भाग त्यहीँ रह्यो अनि सदाशिव त्यसै रूपमा त्यहीँ विराजमान हुनुभयो केदारमा। अनि शिरो भाग चाहिँ नयाँपाल भनेको नेपालमा प्रकट भयो, नेपालमा यहाँ। त्यस पछाडि शिवले पाण्डवहरूलाई पूजा गरिने प्रदान आज्ञा प्रदान गर्नुभयो, भनेको पूजा गर्नका लागि उनीहरूलाई प्रदान ज्ञान पनि दिनुभयो अथवा आज्ञा दिनुभयो। तब उनीहरूद्वारा पूजित भएर शिवजीले अनेक वरदान पनि दिनुभयो।
र आफू केदारको रूपमा पनि त्यहाँनिर स्थापित हुनुभयो, यसरी भनिएको छ। त पाण्डवहरूले दर्शन गरेको महिष राँगोको शिरोभाग नै नेपालमा पशुपतिनाथको रूपमा स्थापित भयो, यसरी भनिएको छ। त शिरोभाग पशुपतिनाथको रूपमा स्थापित भएको धार्मिक ग्रन्थ अथवा जनश्रुतिहरूमा कस्तो पाइन्छ भने सुन्नुहोला। महाभारतको जब महायुद्ध समाप्त भयो नि, मैले बुझाउन खोजेको पाण्डवहरूलाई गोत्र हत्या लाग्यो नि, आफ्नै गोत्रभित्रका लाई चाहिँ मार्न पर्यो। त्यतिखेर गुरु हत्या भयो है। अब गुरु द्रोणाचार्य लगायत हुनुहुन्थ्यो, आफन्तहरूको वध गरेकोमा ठुलो पश्चाताप भयो, आफूमा पाप बोकेको उनीहरूलाई बोध भयो। अब यो पापबाट कसरी मुक्त हुन सकिन्छ त भनेर उनीहरू भगवान शिवजीको दर्शन गर्नका लागि आशीर्वाद लिनुपर्ने भयो। अब त्यो पापबाट मुक्त हुनका लागि पाण्डवहरू शिवजीलाई खोज्दै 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 हिमालय पर्वततिर लागेछन्, बुझ्नु। तर भगवान शिव पाण्डवहरूले युद्ध गरेको र त्यतिखेर चाहिँ उनीहरूले गोत्र हत्या गरेको, गुरु हत्या गरेका कारणले गर्दा दर्शन दिन चाहनु भएन त्यतिखेर भगवान शिवजीले, बुझ्नु। उनीहरूले मलाई दर्शन गरेर त्यो पाप जति चाहिँ थुपार्न आँटे भने जस्तो भयो होला अथवा केही भयो, बुझ्नु। अब त्यतिखेर भगवान शिवजी लुक्ने प्रयास गर्नुभयो। उहाँले लुक्नका लागि केदारनाथ गुप्ती काशी क्षेत्रमा गएर महिष राँगोको रूप धारण गर्नुभएछ। के को रूप? राँगोको रूप धारण गर्नुभयो र गाईबस्तुको बथानमा उहाँ मिसिनुभयो। यी पाण्डवहरूले नचिनुन् भनेर पाण्डवहरू खोज्दै खोज्दै त्यहीँ पुगे। भीमसेनले आफ्नो विशाल रूप धारण गरे। दुई पहाडको बिचमा खुट्टा राखेर उनी उभिए। सबै गाईबस्तुहरू उनको खुट्टा मुनिबाट गए। तर भगवान शिवजी त खुट्टा मुनिबाट जाने कुरा भएन, उहाँ अलग्गै छुट्टिनुभयो, राँगोको रूपमा हुनुहुन्थ्यो उहाँ। त्यहाँबाट उता जान मान्नु भएन, छिर्न मान्नु भएन। भीमसेनले यो राँगो नै शिवजी हुनुहुन्छ पक्कै पनि भनेर चिने, बलपूर्वक समात्न खोजे, तर त्यो राँगो जमिनभित्र धसिन थाल्यो। भीमसेनले हत्तपत्त राँगोको पछाडिको भाग पुच्छर चाहिँ कम्मर मा यसो बेर यस्तो गरेर मजाले समात्न भ्याएछन्। जमिनमा धसिएको त्यही पछाडिको भाग चाहिँ पुच्छर कम्मर केदारनाथमा ज्योतिर्लिङ्गको रूपमा पछि स्थापित भयो, बुझ्नु। जमिनभित्र त्यो पसेको जो महिष राँगोको अगाडिको टाउको भाग चाहिँ अब त्यतिखेर छुटिएछ, हेर्नु है, र नेपालको काठमाडौँमा प्रकट भयो। आज हामी साक्षात् पशुपतिनाथको रूपमा पूजा गर्छौँ। यसरी केदारनाथ र पशुपतिनाथ एउटै साक्षात् शिव स्वरूप महिषका दुई भाग भन्ने मान्यता छ। त्यसैले केदारनाथको दर्शन गरिसकेपछि भगवान भोलेनाथ यहाँ पशुपतिनाथको दर्शन गरिएन भने त्यो दर्शन पूर्ण मानिँदैन। यहाँ यसरी भनिएको छ, शिरोभाग स्वरूपेण शिवलिङ्गम तदस्ति, बुझ्नु। त्यसैको नजिक मुक्तिनाथ नामको अत्यन्त अद्भुत शिवलिङ्ग छ भनेर यहाँनिर शिव महापुराणमा बताइएको छ, जसको दर्शन गर्नाले मात्र पनि मानिसले मोक्ष प्राप्त गर्दछन्। हामी कति भाग्यमानी छौँ जो यस्तो पावन तपोभूमि नेपालमा जन्मन पाएका छौँ। भक्तवृन्द, शिवलिङ्गको पूजा गर्दा एउटा नियम सधैँ याद राख्नुपर्छ अरे। भगवान शिवजीको पूजा गर्नुभन्दा अगाडि सधैँ बटुक भैरव शिवजीका गणको पूजा गर्नुपर्दछ। नन्दीको हामीले पूजा गर्नुपर्दछ, नन्दीश्वराय नमः भनेर। अनि बटुक भैरवको पूजा नगरिकन भगवान शिवजीको पूजा नगर्नु भन्ने कुरा छ शिवमहापुराण अनुसार। एकपटक सुदर्शन नामका एक शिवभक्तले शिवरात्रिको दिन पत्नीसँग संसर्ग गरेर बिना स्नान अपवित्र अवस्थामै शिवजीको पूजा गरेछन्। शिवजी क्रोधित भएर सुदर्शनलाई जड पत्थर हुने श्राप दिनुभएको थियो। सुदर्शनका पिता दधीची ऋषिले माता पार्वतीको घोर स्तुति गरेपछि पार्वतीले सुदर्शनलाई आफ्नो छोरा बटुकको रूपमा स्वीकार गर्नुभएको थियो। पछि यहाँ भनिएको छ, मम कृत्य भवान मुख्यो देवी कृत्य विशेषतः। माता पार्वती र शिवजीले वरदान दिँदै भन्नुभयो त्यो समयमा, हे बटुक, आजदेखि शिव र पार्वतीको जुनसुकै पूजा वा यज्ञ गर्दा सबैभन्दा पहिले तिम्रो पूजा गर्नुपर्नेछ। पहिले त श्री गणेशको पूजा गरेपछि त्यस पछाडि पनि भगवान शिवजीको पूजा गर्नुभन्दा अगाडि नन्दीश्वर सहित बटुक भैरवको पूजा गर्नुपर्दछ। बुझ्नु, यदि कसैले बटुकलाई नखुवाई वा पूजा नगरिकन मेरो पूजा गर्छ भने त्यो पूजा निष्फल हुन्छ। भन्नुको मतलब भगवान शिवजीको पूजा गर्नुभन्दा अगाडि बटुक भैरवाय नमः अथवा भैरवाय नमः भनेर हामीले सम्झन पर्यो। आज पनि हामी शिवजीलाई भोग लगाउनुभन्दा अगाडि भैरव वा बटुकलाई अर्पण गर्नुपर्दछ भनेर भन्ने गर्दछौँ र यो गर्नुपर्छ। कथाको अर्को प्रसङ्गमा यहाँ आउँछ अत्रि ऋषि र माता अनुसुयाको अद्भुत सतीत्वको कथा आउँछ। एकपटक 100 वर्षसम्म पानी परेन, भयङ्कर खडेरी लाग्यो। अत्रि ऋषिले प्राणायाम गरेर समाधि लिनुभयो। उनकी पत्नी पतिव्रता अनुसुयाले एउटा पार्थिव शिवलिङ्ग बनाएर दिनरात भगवान शिवजीको आराधना गर्न थालिन्। अनुसुयाको सतीत्व र शिवभक्ति यति शक्तिशाली थियो कि साक्षात् गङ्गा माता प्रकट भएर भनिन्, हे अनुसुया, म तिम्रो सतीत्वदेखि प्रसन्न छु, वरदान माग। अनुसुयाले भनिन्, हे गङ्गा माता, जबसम्म मेरा पति समाधिबाट उठ्नुहुन्न तबसम्म तपाईँ यहीँ बस्नुपर्छ। गङ्गाले भनिन्, यदि तिमीले आफ्नो एक वर्षको शिव पूजाको पुण्य मलाई दिन्छौ भने मात्र म यहाँ अडिन सक्छु, यहाँ बस्न सक्छु। अनुसुयाले खुसी हुँदै आफ्नो सम्पूर्ण पुण्य गङ्गालाई अर्पण गर्नुभयो। अनुसुयाको त्यो त्याग देखेर भगवान शिव त्यही शिवलिङ्गबाट प्रकट हुनुभयो र अत्रीश्वर महादेवको रूपमा सदाका लागि त्यहीँ विराजमान हुनुभयो। अनुसुयाको खनेको कुण्डमा गङ्गा माता मन्दाकिनीको रूपमा अब बग्न थाल्नुभयो। भक्तवत्सल भगवानको जय। त्यस्तै अर्को एउटा अत्यन्तै शिक्षाप्रद कथा छ नन्दिकेश्वर शिवलिङ्गको। रेवा नदीको किनारमा एकजना ब्राह्मणले आफ्नै घरमा पालेको गाईको बाछोलाई दुध नदी सबै दुहेछन् र बाछोलाई कुटेर घाइते बनाएछन्। बाछोलाई कुटेको देखेर आमा गाई रुन थालिछिन् र भनिछिन्, यस पापी ब्राह्मणको छोरालाई म भोलि बिहानै सिङले हानेर मारिदिन्छु। तर बाछोले अत्यन्तै ज्ञानको कुरा गर्दै आमालाई सम्झाएछ, आमा, कर्मको फल सबैले भोग्नुपर्छ। यदि तपाईँले ब्राह्मणलाई मार्नुभयो भने तपाईँलाई ब्रह्महत्याको पाप लाग्नेछ। तर गाईले त्यो समयमा मानिनन् त्यो बाछोले भनेको कुरा। भोलिपल्ट आफ्नै चाहिँ मालिक ब्राह्मणको छोरालाई गाईले सिङले हानेर मारी। गाईलाई ब्रह्महत्याको पाप लाग्यो र सेती गाई तत्कालै काली रङकी हुँदै गइन्। त्यस पछाडि त्यो गाई दौडँदै गएर नन्दिकेश्वर शिवलिङ्ग नजिकै रहेको नर्मदा नदीको जलमा 3 पटक डुबुल्की मारी पानीबाट बाहिर निस्कँदा ब्रह्महत्याको पाप पखालिएछ। गाई फेरि सेती भई अथवा उसमा भएको त्यो कालोपन हराउँदै गयो। यो दृश्य देखेर त्यहाँ रहेका मानिसहरू चकित परे र नन्दिकेश्वर शिवलिङ्गको अद्भुत महिमा सारा संसारमा फैलिएर गयो। भक्तवत्सल भगवानको जय। आज हामीले के सिक्यौँ त? पहिलो कुरा, भगवान शिवलाई प्रसन्न पार्न अन्जानमै पनि फ्याँकेको सुक्खा बेल्वा पत्रले पनि चाहिँ सम्भव भयो। यो कथा हजुरहरूले सुन्नुभयो। साँचो मनले चढाएको एक लोटा जलले पनि भगवान शिवजी पग्लिनु हुने रहेछ, प्रसन्न हुनुहुने रहेछ। दोस्रो कुरा, माता अनुसुयाको कथाबाट हामीले सिक्यौँ कि नारीको सतीत्व निस्वार्थ भक्तिले साक्षात् गङ्गा र शिवलाई पनि एउटै कुण्डमा बाँधेर राख्न सक्ने रहेछ। तेस्रो कुरा, घमण्डले चन्द्रमा जस्तो सुन्दर देवतालाई पनि क्षयरोगी बनाइदिन सक्ने रहेछ। त्यसैले जीवनमा समानता र न्यायलाई कहिले पनि भुल्नु हुँदैन। भक्तजनहरू, शिव महापुराणको 12 ज्योतिर्लिङ्गको कथा अझै बाँकी छ। भोलि हामीले 15औं दिनको कथामा कोटि रुद्र संहिताको दोस्रो भागमा अरू ज्योतिर्लिङ्गहरूको बारेमा सुन्नेछौँ। काशी विश्वनाथको प्राकट्य कसरी भयो, त्र्यम्बकेश्वर, वैद्यनाथ, नागेश्वर, रामेश्वर, घुमेश्वर ज्योतिर्लिङ्गको रहस्य के हो, सबैभन्दा महत्त्वपूर्ण शिवरात्रिको रातमा अन्जानमै एउटा रुखमा चढेको ब्याधा शिकारीले कसरी मोक्ष पायो, शिवरात्रिको व्रत किन शक्तिशाली मानिन्छ भन्ने कुरा भोलिको ब्याधा र मृगको कथाले पनि प्रश्न बनाउनेछ। यस्तो अद्भुत कथा हामीले सुन्नेछौँ। भक्तवृन्द, सबै सबैलाई भगवानका यी गुणानुवाद श्रवणको पुण्यफल मिलोस्। ओम टिभी नेपालमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर अनिवार्य जोडिनुहोला। यस्तै शास्त्रसम्मत महत्त्वपूर्ण कथाहरू हजुरहरू समक्षमा हामीले वाचन गर्दै जाने प्रतिज्ञा गर्दछौँ। हामी हजुरहरूलाई शास्त्रसम्मत भगवानका यी गुणानुवाद श्रवण गराउँदै अगाडि बढ्नेछौँ भन्दै सबैलाई कथा श्रवणको पुण्यफल मिलोस् म आज्ञा चाहन्छु। जय जय श्री हरि, जय श्री पशुपति।